हेलो अनि नमस्कार फ्यापुला सम्पूर्ण मेरो माया गर्ने युट्युब फ्यामिलीहरूलाई है। फ्यामिली त भन्नु पऱ्यो नि, सबैजना युट्युबमा मलाई हेर्ने सम्पूर्ण मेरो मलाई हेरिरहनु हुने मेरो आफन्तजन अनि जोडिनु हुने मलाई माया गरिदिनु हुने प्रिय मित्रहरूलाई नमस्कार र गुड मर्निङ भन्न चाहन्छु। आज चाहिँ मे 8 हो है। अनि हाल अहिले दुबईमा आज चाहिँ मेरो डे अफ भएको कारण चाहिँ भर्खर उठिरहेको छु। 12 बज्यो, दुबईको 12 बज्न लाग्यो अलमोस्ट, भर्खर उठिरहेको छु। र आजको दिन चाहिँ एउटा सानो डे इन my life भने जस्तो छुट्टीको बेला के गर्छ, के गर्ने भन्दाखेरि चाहिँ देखाइदिउँ न त भनेर चाहिँ हो। आज त्यस्तो केही पनि छैन, म के गर्छु भन्ने I don't have any idea होइन, केही पनि छैन। तर पनि एउटा सानो प्रस्तुति लिएर आइदिउँ न, माया गरे पनि माया नगरे पनि धेरै भयो भन्ने चाहिँ मेरो सोच धारणा है त। अब म ब्रस गर्छु, केही गरेको छुइनँ, भर्खर उठेको, ब्रस गर्छु है त। Let's go. Okay ल। ओके, अलमोस्ट मुख धोएर फ्रेस चाहिँ भएँ। अब छुट्टीको बेला झ्याप्प अब के गरौँ भन्दाखेरि धेरै कामहरू छ। मेरो यो बेड यस्तो फोहोर छ, यो बेडसिट है, बेडसिट यस्तो फोहोर छ, यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। यस्तो फोहोर छ, ट्याक्कसँगले चेन्ज गर्नु पऱ्यो सामानहरू। आज छुट्टीकै बेला हो, मजाले सरसफाइ गरेर नुहाइधुवाइ गर्ने भनेको। अरू बेला त तपाईँको पाइँदा पनि पाइँदैन, टाइमै पाइँदैन है। So okay, let's do it है त। या, अलमोस्ट डन। मैले बेडसिटहरू च्याट्टसँगले मिलाइसकेँ है। दामी भइगयो नि, अघि कस्तो फोहोर थियो, अहिले बबाल देखिगयो नि यो। आज के गर्नु पऱ्यो, के गर्नु पऱ्यो भनेको मार्केट जानुपर्ने भयो। मार्केट चाहिँ किन जाने भन्दाखेरि अब सक्यो रासन, रासन त सकेपछि खानु पऱ्यो है। सेलेरी पनि आछ, अन्डा ल्याउनु पऱ्यो, अनि त्यस पछाडि केरा ल्याउनु पऱ्यो। अनि आज माछा खानु मन लागेको छ, कति दिन भइसक्यो, माछा पनि लिएर आउनु पऱ्यो। रहु माछा दामी हुन्छ भन्दै थियो घरमा, अब त्यही ल्याएर हानिदिनु पर्ला जस्तो छ। ड्याडीले पनि प्रायः रहु माछा ल्याएर पकाएर हामी खान्थ्यौँ घरमा। हामी बाहिर जाने, तपाईँ अनि म, तपाईँहरूले पनि च्याट्ट नजारा माछा ल्याउने अनि हेर्नुहुन्छ तपाईँले पनि दुबईमा कतिको महँगाइ के छ कसो छ, प्राइजहरू पनि म च्याक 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 भनिदिइहाल्छु। अहिले त घाम छ, अहिले नजाउँ, अलिक साँझ साँझमा जाउँ। 41 42 डिग्री होला अहिले बाहिरको टेम्परेचर। अब यस्तोमा हिँड्यो भने त चाकबाट पसिना निक्लिन्छ, अहिले नजाउँ क्यारे। अब त्यही हो, बेलुका जाउँ, त्यतिखेर लिएर जान्छु नि त है। ल, अहिलेलाई चाहिँ यति नै है त, राखेँ है त। ल ओके, चाहिँ नुहाइधुवाइ पनि पुरैसँगले गरियो है, नुहाइधुवाइ पनि गरियो। अब नुहाएपछि अब खान त पऱ्यो है, खानुको लागि किचन जानु पऱ्यो, किचन गएर त हानिदिनु त पऱ्यो हो। त्यसको लागि चाहिँ अब म किचन जाँदैछु। अहिलेसम्म चाहिँ आधा दिन लगभग लगभग बित्नु लागिसक्यो, आधा दिन सकिनै पो लाग्यो यार। ल अब आधा दिन पनि सकिन लाग्यो। अब जाउँ तल गएर ट्याट्ट आज खोइ के बनाएको छ त्यो थाहा छैन, अन्डा बनाएर हानिदिनु पऱ्यो है। प्रोटिन त लिनु पऱ्यो होइन, प्रोटिन लिनुको लागि बनाएर खानु पऱ्यो, अन्डा खाने हो आज। ल जाउँ है त किचनमा गएर च्याप्प अन्डा बनाऊँ अनि ल्याम ल्याम। ल अन्डा पनि बनाइयो मस्तसँगले। ल खाना पनि रेडी भयो। यहाँ छ दाल, यहाँ छ तरकारी, अन्डा, पापड। ल मैले सुरु गरेँ। सब्जीमा छ आलु र बैगुन, अन्डा भइहाल्यो, त्यही हो। ल्याम्म ल्याम्म मुस्ने, ल्याम्म पड्काइदिनु पर्ला।
किन्न सक्ने आमा दौडी दौडी आउँछ।
राइट दर्शकवृन्द, ल अहिले चाहिँ अलमोस्ट 6:30 भइसकेछ है दुबईको। अनि म चाहिँ निस्केँ, 6:30 भयो निस्केँ, किनभने मौसम पनि अब त उयो भयो नि त, के भन्छ, सेक्सी भयो नि त, मौसम कुल भयो, गर्मी छैन त्यति, हावा चलिरहेछ। सो अब चाहिँ म मार्केट जाँदैछु। मार्केट चाहिँ किन गएको भन्दा त्यही अघि नै भनिसकेँ नि त मैले, माछा खानु पर्ला, माछा लिएर आउनु पऱ्यो, अनि त्यस पछाडि अन्डाहरू ल्याउनु पर्नेछ, अनि भयो भने फ्रुट्सहरू पनि लिएर आउनु पऱ्यो भनेर क्या। अब यसो अलिकति हेल्दी चिजहरू पनि त खानु पऱ्यो होइन, त्यही भएर चाहिँ ल्याउनु पऱ्यो भनेको। अनि लुक एट the view, ल यो है, यो हो, यस्तो बबाल छ नजारा। सबैजना घर फर्किँदैछ च्याट्टसँगले दिनभरिको काम गरेर आफ्नो। मलाई दामी लाग्यो, आनन्द है। मार्केट एरिया चाहिँ यता हो देखिरहेको है। म तपाईँलाई एउटा चिज देखाउँछु है त, यो हेर्नु है। आमामामा बबाल छैन यो, कस्तो बबाल छ हैट। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो जस्तै बुद्धिस्ट धर्महरूको गुम्बा भनिन्छ होइन, अनि हिन्दूहरूको हामी टेम्पल भन्छौँ, मन्दिर भन्छौँ। लाइक यहाँको पनि अब मुस्लिम कन्ट्री भएपछि चाहिँ उनीहरूको यो मन्दिरै हो, मस्जिद भन्छ है, मस्जिदै भन्छ सायद। बवाल छ, मलाई चाहिँ दामी लाग्छ, यस्तो राम्रो छ भने आमामा कत्रो छ क्या, फेरि सानो भए पो आयो भन्नु, कत्रो छ र बबाल। ल अलमोस्ट म चाहिँ मार्केट आइसकेँ, मार्केट एरिया है। धेरै टाढो पनि होइन, यहीँ परतिरदेखि यहीँ आउनुलाई 10-15 मिनट जति लाग्यो।
ल, यही हो सबै मार्केट एरिया हो। यहाँ चाहिँ विभिन्न किसिमको खानेकुराहरूदेखि लिएर सबै थोक पाउँछ। अनि रासनहरूदेखि लिएर काचाकुचुक यहीँबाट हो। अब उहीँ पर हो, त्यहीँबाट किनेर लिएर आउनु पऱ्यो है त। माछा दोकानमा लास्टै प्याक रहेछ। माछा दोकानमा यतातिर हेरौँ है त। माछा दोकानमा प्याक भयो, मलाई लाज पनि लाग्यो। हेर्नु पऱ्यो, हेरौँ के के छ, कसो कसो छ। यता त मलाई केही पनि चाहिँदैन। बल्ल बल्ल लामो समयपछि मेरो पालो आएको छ है। अनि यहाँ यस्तो छ मार्केटको इन्भाइरोमेन्ट। यहाँ विभिन्न किसिमको खानेकुराहरू, अन्डाहरूदेखि लिएर च्याप्प सबै चिजहरू छ। र म चाहिँ यहाँ अनि बनाउँदैछ, मेरो माछा रेडी हुँदैछ। अनि यहाँ छ, मैले के ल्याएँ भन्दा चाहिँ अन्डा, केरा अनि मोमो। ल, अब यो रेडी हुन्छ, पैसा चाहिँ पे गरौँ अनि निस्केर सकिदिनुपर्छ भिडियो है त। ल, आइयो है, बल्ल बल्ल गर्मीबाट घरतिर आइयो। लास्टै गर्मी, आमामा गर्मी थियो यार साँझ पनि। के लाग्यो, कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला। अन्डा ल्याइयो, तपाईँको माछा ल्याइयो, झ्याप्पसँगले पकाउने खाने अन्डा झ्याप्प होइन, केरा सेरा जम्मा 78, 78.53, 3200को लिएर आइएछ नेपाली होइन। अब यही लच्काउने हो झ्याप्प झ्याप्प। ल, अब मुखसुख धुन्छु, फ्रेस हुन्छु, किचनमा गएर पकाउनु पर्छ आफै। यस्तो बाहिरको चिजहरू ल्याउँदाखेरि नभए दामी हुन्थ्यो है। आजलाई यति भन्दै सी you soon. धन्यवाद। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Stay happy and stay safe. Thank you so much.